अब जान नदिने त्यस्तो ठाउँमा मर्छ, बरु बल्ल बल्ल बाँचेर आयो।
बल्ल बल्ल आउन सफल हुनुभयो है।
हजुर, मरेको भए मेरो कस्तो हालत हुन्थ्यो।
दर्शकवृन्द नमस्ते। यतिखेर हामी त्रिभुवन विमानस्थलमा छौँ हामी यतिखेर, र आज एकजना नेपाली चेलीको उद्धारको लागि हामी आएका थियौँ र मेरो साथमा हुनुहुन्छ यता हिरो सर हुनुहुन्छ है। के छ खबर तपाईँको?
बिन्दास, ठिक छ
बिन्दास हो? तपाईँको यो कपाल चाहिँ मलाई साह्रो मनपर्छ कि
है। निकालिदियो भने नमिल्ने,
निकाल्न मिल्छ? फोल्डिङ साइज हो क्या? एकछिन चेक गर्ने डुप्लिकेट डुप्लिकेट जस्तो लाग्यो क्या हो?
नमिल्ने भयो कि?
डुप्लिकेट हो?
नै ओर्जी हो नि, ओर्जी।
हो।
म डुब्ली बरु मेरो कपाल ओर्जी हो।
अनि तपाईँ एयरपोर्ट आउनु भएको छ भने के को लागि आउनुभयो?
हजुर, हाम्रो बहिनी एउटा पीडित बहिनीलाई चाहिँ उद्धार गर्न आएको, सफल भयो आज, त्यही खुसी लागेको छ।
के को लागि आउनुभयो यतिखेर? नाच्नु चाहिँ भएन?
हजुर,
नाच्न मन लागेन?
यो खुसीले पनि नाच्नु मन लागेको थियो, अब गाना चाहिँ बजेन कि।
तपाईँ मान्छे चाहिँ हो क्या? यता हाम्रो चस्मा लगाएको सर हुनुहुन्छ है एकजना। हेलो नमस्ते, के छ खबर?
नमस्ते, ठिक छ, आरामै छ।
सन्चै हुनुहुन्छ? के छ नयाँ नौलो खबर?
ठिकै छ। अब रेस्क्यु भइरहेछ नानीहरू
चस्मा चाहिँ डेन्जर छ है तपाईँको।
है।
चस्मा चाहिँ मलाई डेन्जर लाग्यो।
है।
यता बहिनी पनि हुनुहुन्छ, मुसु मुसु हाँसिराख्नु भएको छ हो? खुसी हो?
हजुर, एकदम खुसी छु दाइ नेपाल आउनु पाएको।
नेपाल आउँदा खुसी लाग्यो हो?
हजुर।
ल ठिक छ। ल यता परिवारै होइन त, आमा अनि बहिनी दिदी है यता आफूहरू।
हजुर हजुर।
तपाईँको छोरी आउँदा कस्तो लागिरहेछ तपाईँलाई? खुसी हुनुहुन्छ नि?
लाग्यो, खुसी लाग्यो मलाई त सर, खुसी छ, खुसी छ मलाई।
अघि रुनु भयो नि तपाईँ है छोरी देख्दा हो?
हजुर हजुर, हो हजुर
खुसीको आँसु हो?
हजुर।
अनि यता बहिनीको नि खुसीको आँसु हो?
हजुर।
कति 4 महिनामा फर्केको होइन आज?
हजुर,
कतिको खुसी लागिरहेछ नेपालमा आउँदाखेरि हो?
एकदमै खुसी। हजुर।
विशेष गरी उता कुवेतमा हुँदा कसको याद आउँथ्यो
आमाको याद आउँथ्यो धेरै, छोराको।
हो? आमा यहीँ हुनुहुन्छ त।
हजुर।
आमाको याद आउँथ्यो। रुन मन लाग्थ्यो कहिलेकाहीँ?
आमा रुन मन लाग्छ नि, 2-3 महिना त रुएरै।
2-3 महिना रोएर कट्यो है।
हजुर।
खाना पनि नदिने भन्ने कुरो पनि सुनियो होइन? गाह्रो थियो नि अवस्था।
गाह्रो, बिरामी हुँदा नि सुख नपाउने अनि काम गर्नुपर्ने।
अब नेपालमा बसेर के गर्नुपर्छ भनिराख्नु भएको छ नि बहिनीहरूले त। अब नेपालमा बसेर के गर्ने होला नि होइन?
हजुर, नेपालमै बसेर के गर्नुपर्छ।
अब जान मन छैन विदेश फेरि?
छैन, अब पुग्यो त।
पुग्यो है विदेश। अब नेपालमा पहिला के गर्ने गरेको थियो? कृषि गर्ने गरेको थियो भने हो?
हजुर।
अब फेरि कृषि नै गर्ने हो?
हजुर।
विदेशमा कुवेतमा हुँदा नि कहिलेकाहीँ बाहिर निस्किन दिन्थ्यो कि दिँदैन थियो त्यहाँ?
अह,
दिँदैन थियो है।
फोहोर फाल्ने बेलामा मात्र।
फोहोर फाल्ने बेलामा दिन्थ्यो।
क्यामेरा चेक गर्थ्यो कोठामा बसेर।
अनि बहिनीसँग कुराकानी हुन्थ्यो कि हुँदैन थियो?
बहिनीसँग हुन्थ्यो।
के भन्थ्यो बहिनीले?
बहिनीले अब काम गर्न सक्दैन भने हामीले उद्धार गरिदिन्छु यस्तो उस्तो भन्नु।
कतिसम्म पढेको आफूले?
मैले 9।
9 कक्षासम्म।
हजुर।
त तिमीले चाहिँ कतिसम्म पढेको?
एसी दिएको
एसी दिएको। ए अझै पनि पढिरहेको हो कि?
छैन, छोड्यो।
अलि यता आउनु त, उता इन्द्र दाईको स्वर आयो, अलि यता आउनु त, इन्द्र दाईको स्वर आयो क्या। अब छोरीलाई फेरि जान नदिने?
अब जान नदिने त्यस्तो ठाउँमा मर्छ, बरु बल्ल बल्ल बाँचेर आयो।
बल्ल बल्ल आउन सफल हुनुभयो है।
हजुर, मरेको भए मेरो कस्तो हालत हुन्थ्यो।
तपाईँको छोरी जस्तै अरू पनि नानीहरू, दिदीहरू, चेलीबहिनीहरू, चेलीबेटीहरू विदेश जान आँट्नु भएको छ भने तपाईँले के भन्नुहुन्छ उहाँलाई?
गाह्रो छ रे, नजानु भन्दैन नि।
नजानु भन्नुहुन्छ? तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ कि के?
छैन मेरो श्रीमान।
बित्नु भइसक्यो है। ए कति वर्ष भयो पहिला बित्नु भएको?
8-9 वर्ष भयो।
9 वर्ष। अब कतिजना हो खास आफूहरू दिदीबहिनी?
3जना
तिनजना।
3जना। अर्को एकजना
घरमै हुनुहुन्छ।
जेठी चाहिँ को?
म माइली, यो माइली, म कान्छी अनि जेठी घर।
ए भनेपछि जेठी उता घरमा।
हजुर, घरमा जेठी।
अनि आफूको चाहिँ बिहा भएको छैन हो र?
हजुर,
फेसबुक चलाउँछ होला?
चलाउँदैन।
अब ज्वाइँ खोजिदिने बेला भएछ छोरीको है।
अहिलेको जमानामा अब आफै खोजेर जान्छ, हामीले दिएर हुँदैन। अहिलेको जमानामा हामीले
के अरे आफै खोजेर जान्छन् होइन उमेर पुगेपछि। अहिले त हुँदैन। कति वर्ष पुग्यो?
20।
ए उमेर भइसकेको छ र बिहे गर्ने ल
अहिलेको जमानामा हामीले दिएर हुँदैन, उनीहरू खुसी पारेर जान्छ, हामीले बिहे गरेर दिनु हुँदैन, मन पर्दैन, उनीहरू मन पर्छ जान्छ।
हो त है। त्यो त हो, सही कुरो, सही कुरो हो कि होइन? गलत हो कि सही हो?
सही हो।
सही हो है।
हजुर।
अब ज्वाइँ खोजिदिने बेला भएछ छोरीलाई, के अरे बहिनीलाई हो।
हजुर, अलि उमेर भएको छैन। म जसरी दुःख नपाओस्,
20 पुगिसक्यो अब त। हो यो कुरो चाहिँ सही हो है, दुःख चाहिँ
21 लाग्छ।
मैले जसरी नपाओस्।
दुःख पाउनु हुँदैन। बरु यो छ नि एउटा, अब पढिरहेको छ भने त पढ्नुपर्छ होइन। अब पढाइ गर्न सकिएको छैन भने अब एउटा काम केही कुरोहरू सिक्यो भने चाहिँ राम्रो हुन्छ। म विदेश जानु चाहिँ भन्दैन होइन, एउटा कोही केही कामहरू सिक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। हो कि होइन?
हजुर हो।
हो नि।
हजुर हो।
अनि दिदी यहाँ नहुँदाखेरि दिदीको छोरा कतिको बोक थियो?
दिदीको छोरा त
सानो सानो रहेछ होइन? कति वर्षको भने?
3 वर्ष,
3 वर्ष।
3 वर्षको त नि। 3 वर्षको बच्चा छोडेर गएको विदेश
3 वर्ष पनि अलि पुगेको छैन।
हो र?
हो सानै छ, कुरा त जान्छ धेरै हाम्रो मन।
3 वर्षको बच्चा छोडेर गएको है। माया लाग्थ्यो है कहिलेकाहीँ, याद आउँथ्यो।
माया लाग्छ।
अहिले थाहा छ कतारमा छ नि एउटा घटना घटिरहेछ, मान्छेले त्यहाँ विषादी रक्सीहरू पिएर यति धेरै मान्छेहरू मरेको खबरहरू आइरहेको छ। त्यहाँनिर हुँदा समाचारहरू सुन्न पाउँथ्यो कि पाउँदैन थियो?
अँ।
थाहा थिएन है। कुवेतमा अहिले धेरै मान्छे मरेछ नि, नेपालीहरू धेरै मान्छे मरेछ, 16-17 जना त नेपाली नै पुगिसकेको छ।
आमामा त्यसरी मर्छ अनि मेरो पनि मर्छ भनेर म कति 15 दिनसम्म फोन पनि गरेन, मऱ्यो क्या हो भनेको एकजनाले गाली गरेको।
हो र? तपाईँलाई चाहिँ छोरीको कतिको माया लाग्छ?
माया लाग्छ नि आफ्नो छोरीलाई, हो माया लाग्छ,
हो र? माया लाग्छ। अनि अघि तपाईँ रुँदै हुनुहुन्थ्यो त छोरीलाई देखेर,
रुनु मन लाग्यो नि,
अहिले चाहिँ रुन मन लागेको छ कि छैन? अहिले त हाँसिराख्नु भयो होला।
खुसी छ।
हो?
अहिले आएपछि खुसी छ मलाई त, खुसी लागेको
हो र? ए ल ल ल, राम्रोसँग जानु है त, राम्रोसँग जानु होला। फेरि विदेश जानुभन्दा अगाडि बरु इन्द्र दाईहरूसँग सोध्नु होला, बरु खोज्नु होला है। इन्द्र दाई एकैछिन यहाँ आउँदै एउटा कुरा भन्छु म, यहाँ त कुरो गम्भीर आयो नि त।
के भयो?
अब कान्छी बहिनी अब 20 वर्ष पुगिसकेकी छिन्, 20 वर्ष, अब विवाहको कुरो पनि आउने भयो नि त यहाँ त।
कति? होइन होइन, पुगेको छैन, उमेर पुगेको छैन।
हो
कम्तीमा पनि 25 हुनुपर्छ छोरीले पढ्नु, पहिले पढाइ सुरु हुनु पर्यो, आफ्नो खुट्टामा आफै उभिनु पर्यो नि।
तर पढ्नु चाहिँ पढिरहेको रहेछ अहिले यसै।
भोलि ज्वाइँले के हो के हो,
हो हो त।
हो नि।
कहाँ के गर्छन्। अब होइन, बिहा गर्नुपर्छ भन्ने चाहिँ छैन है। अहिलेको म छोरीहरू मेरो गोले परेको हुनाले छोरीहरूलाई म के सुझाव दिन्छु, बिहा गर्नुपर्छ भन्ने पनि छैन। बिहा गर्यो भने मान्छे फसिने हो, हामीले बुझ्यौँ नि।
भनेपछि तपाईँ पनि यो अर्थले बुझाउँदा तपाईँले पनि विवाह गरेर फस्नु भएको हो?
मान्छे हो नि, बिहा गरेर फसेको होइन, अब त्यो जिम्मेवारी बढ्छ, जिम्मेवारी बढेपछि अब यो शब्दलाई कसरी सम्बोधन गर्ने, फसेको होइन, यो गलत गरियो भन्छु म। फसेको भन्दा गलत गरिएछु। अहिले मैले यति बुझेको भए बिहा गर्ने थिइनँ मैले, किनभने यो बिहा गरेको जस्तो सञ्जालमा अब यो अब अघि सबैले शब्द प्रयोग गरिहाल्यो, फसिने, टुटिने, फुटिने अनि यातना, अनेक टर्चर, टेन्सन हुँदो रहेछ।
ए
तर मानव सभ्यतामा एक्लै बस्नु चाहिँ उत्तम हो।
है। अब आज उहाँलाई सफल गर्नुभएको छ होइन, रेस्क्यु
छोरीले बिहा गर्न चाहिँ हतार नगर, हुँदैन।
जस्तो आजको सफल रेस्क्यु भएको छ, के भन्नुहुन्छ अन्तिममा जहाँ जाँदै?
होइन, अब हामीले गरेको त 16-17 वर्ष भइसक्यो। यस्ता त छोरी चेलीले त बचाउन हामीले धेरै सफल भइसकेको छ होइन, धेरै गरियो पनि। तर विदेश जानुहुन्छ भने कोही युवा युवती भनौँ जो पनि जाँदा पनि हामीलाई परामर्श लिएर वैदेशिक रोजगार उद्धार नेपाल केन्द्रीय कार्यालय स्वयं अन्नपूर्ण चोकमा आउनु भएर तपाईँले निःशुल्क परामर्श लिनलाई म अनुरोध गर्छु।
हस्, समय र संवादको लागि धन्यवाद छ। हुन्छ, तपाईँको भविष्य राम्रो होस् है, राम्रो सफल होस्, हामी शुभकामना दिन चाहन्छौँ है। हस् दाइ, आज ह्यान्डसम देख्नु भएको छ।
होइन, ठिकै छ, म जहिले पनि ह्यान्डसम हो।